मिनट लाग्छ
हाम्रो स्कुल चाहिँ यही हो। भोलि हाम्रो प्रोग्राम भनेको यहीँ हुन्छ। भोलिको हाम्रो प्रोग्राम यहीँ गर्ने हो हामीले चाहिँ।
सालीको बिहेदेखि ऊ खान थालेछ।
यो सबै सुनको हो यो ट्रफी, मेडल होइन, यो मेडल होइन।
क्या त हो यतिकै
हामी चाहिँ एकदमसँगले यहाँ यो
यहाँ ब्याच 70
गेम हेर्छ, कार्यक्रमको तयारीमा लागिरहेको छौँ एकदम भोलिको लागि कार्यक्रममा।
कहाँ छ न यार 7 medals for goal.
So hello guys, हामी चाहिँ अहिले काठमाडौँबाट सिन्धुलीको यात्रामा निस्किसकेको छौँ। हामी चाहिँ अहिले सानो प्रोग्रामको लागि चाहिँ काठमाडौँबाट सिन्धुली गइरहेको छौँ। अनि हामी चाहिँ अहिले यहाँ धुलीखेल कटिसकेको छौँ है त। उहाँ चाहिँ हुनुहुन्छ भूपेश अनि म चाहिँ रामकृष्ण। हामी धुलीखेल क्रस भइसकेको छौँ। तर मलाई त चाहिने यही त बढी लाग्छ बेला बेला बढी
राइट साइडको चाहिँ नबोल्दो रहेछ होइन साइडले,
बल्न त बल्छ, तर मलाई मात्रै चिन्छ क्या त्यसले।
तर धेरै टाइम पछि।
त्यही भएर नयाँ मान्छेलाई दिनै मन लाग्दैन क्या बाइक, कस्तो अप्ठ्यारो भएको छ।
त्यही त एकजना हाम्रो के त गोकुलमा काम गर्ने त्यो डिम्पूको बाइक थियो कि
पहिला यस्तो टर्निङ थियो होइन, यहाँ बेला
टर्निङ भन्ने बित्तिकै
अनि यत्रो ठुलो बाटोदेखि अनि घुमाउनु त
त्यही त नि सिधै आइरह तर आज चाहिँ हामी हिँड्दाखेरि गाडी नआइदियो पनि हुन्थ्यो, धुलो त हुन्थ्यो यार, भिड देखाइदिएन।
गाडी टाइम त खासै छैन, एक दुईवटा त भेटिहाल्छ हो। अब यो बर्खा लागेपछि त्यो बाटो हिँड्नै सक्दैन यार,
बन्द यो बाटो
कहाँ बन्द हो।
बन्द बन्द यत्रो यत्रो ढुङ्गामा कसरी झऱ्यो होला यार,
यत्रो ढुङ्गे ढुङ्गा भएको पहाड छ, यति डह्रो छ, कस्तो झरेको है, नपत्याउँदो क्या।
कसरी झऱ्यो? त्यही त।
फेरि अरू बेला ठुलो जस्तो छ क्या।
अँ।
ल सुरु गर।
चटनी
यो दुईवटा
ए दुई खालको छ,
तपाईँलाई के राखौँ?
के पर्दैन यहाँको त।
रस खाँदैन।
चिकनको सुप हो यो।
अँ, चिकनको सुप चाहिँ ल्याइदिनु त।
चिकनको सुप चाहिँ ल्याइदिनु न,
निन्द्रा लाग्छ रस खानु।
सुतेर गइदिउँ नि त एकछिन।
यतै के, म त बाइकमा सुतेर भन्छ। कहाँ सुत्नु?
अहिले उता बिचबिचमा सुत्दै सुत्दै जाउँला नि त। त्यसरी सुतेर झन् मजै आउँछ होला है।
हजुरको हो कि?
हामी चाहिँ अब टक्क यहाँ खुर्कोटमा आएर खानासाना खाइसकेर फेरि मुभ टु वे हुँदैछौँ। खुर्कोटमा आइसकेर खाना खाइसक्यौँ। देख्न सक्नुहुन्छ यही हो खुर्कोट बजार। बस्दा हुन्छ। आहा, ओ यस।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open.
ए ल ल ल बस। हो,
कहीँ
बाइकमा आएको। ल ल ल, त्यसो भए सरासरी गयौँ हामी। पस्ने पस्ने, अब फोन त गरिसक्यो, पस्नु एकछिन अब। ल ल, हामी आउँछौँ।
किन
ल, अघि त फोन गरेर लगाउने गएको थिएँ अनि
बाटोमा निस्किरहन्छ, भित्र कहाँ छिर्छ? छिर्दैन।
अब पसौँ न, चिकन खाने भए निस्कि भन्छ। अब मलाई फोन गरिसक्यो, ननिस्किने भन्छ, अलिकति नमजै हुन्छ। पसौँ 5-10 मिनट, धेरैमा 15 मिनट जाला। त्यो पनि हाम्रै टाइम त हो नि, के भयो र। त्यस्तो चाहिँ नगर्न, भोलि गर्छु नि। औ
के गर्ने? के गर्ने?
भान्जा सुतिरहेको अरे, त्यही भएर बसिरहेको अरे क्या।
बाइक जान्छ त नि घरमा, बाइक जान्छ त घरमा।
जान्छ होला खै, बाटो त छ जस्तो लागेको थियो।
यहाँको त टाल देखायो क्या।
कहाँ टाल्छ हौ, यस्तो यस्तो चिज हेरेर बस्छ।
यताबाट जान्छ उताबाट
उताबाट होला नि, यहाँबाट त कहाँ बाइक जाने बाटो छ।
उकालै घर जानु नजाएर छिर्ने हो।
अब छिरौँ न, मर्दको बोली हो भाइ, बोली जस्तै बोली गएपछि फर्किँदैन। छिरौँ भनेपछि छिरौँ। अब 15 मिनट भयो बाटो छ यत्रो।
थकाली चुलो यहाँ पनि खाना खाएँ म र सरोजले यार।
उसको आइया अस्ति त्यो सरोज र म आउँदाखेरिको भाइ त छैन होला नि, हान्नुला हान्नुला जस्तो गर्यो त्यतिखेर हामीलाई।
खै अस्ति सिन्धुली गएर आउँदा को भाइ
त्यो एउटा थियो को देवर पर्ने हो कि को हो हामीलाई पनि थाहा छैन क्या।
भान्जा होला।
के अरे खत्रै थर्काउँदो रहेछ।
ए पिच भइसकेको छ त पुरै। म त धेरै
त्यहाँदेखि आएदेखि म यहाँ छिरेको छैन क्या, त्यति बेला नि यस्तै बाटो थियो जस्तो लाग्यो।
धेरै पटक छिरेको छु म त्यहाँ।
घर पो कुन हो यार, यस्तै यस्तै थियो, यही हो यही हो।
यही चाहिँ हो यता।
आया बाबा रे, को हो को हो त?
गर्नु फोन गर्नु।
भेना जस्तै कसरी हाँस्छन्।
कटिसक्यो भने होइन?
ए यहीँ रहेछ त, यही रहेछ। खोइ कता जानुभयो? ए नमस्ते। घर नचिनेर
नमस्ते।
अनि तिमीहरू त एक्कासी आएछ त आज।
कहाँ एक्कासी आउनु?
म त अहिले भोलि नै मेडिकल हो रे, सूर्य दाइको पैसा हालिदिनु पर्यो भनेर भनेर बस फोन गर्नु।
अब यताबाट फर्किँदा 4 दिन हुन्छ,
के 4 दिन
4 दिनमा फर्किने, शनिबार फर्किने, त्यति बेलासम्म काम सिद्धिसक्छ होला।
बस्ने कि जाने?
जाने हो नि हामी।
त्यतिकै आएको हो
यसो हजुरलाई अनुहार देखाइदिनु।
के अनुहार बस्ने हो भने बस।
होइन कहाँ बस्न आएको, काम छ।
के काम त?
ए यसको बिहे गर्ने र केटी हेर्न आएको।
यसको यसको खोइ कान्छ भेनाजु
उहाँ चाहिँ को भेनाजु हो यहाँ अहिलेको? त्यही त हो जस्तो लाग्छ, फेरि खिटिक्क हाँस्नुहुन्छ, कन्फ्युज भएर क्या। हेर्दा चाहिँ फेरि हो जस्तो लाग्छ।
के अरे भन्छ मुर्दाहरू चटपटे खाने हो त कि जान्छस्?
भएको
एउटा हिँड्नु हिँड्नु भनेको, एउटा बसौँ बसौँ, अब फर्किँदाखेरि खाउँला चटपटे है।
फर्किन पर्सि आउनु।
जाने भने आउनु होइन, साथीले जान्छ खाना हामी खाइहाल्छौँ।
ल ल ल म आउँछु ल।
आउँछु रे त,
बस्ने हो त्यहाँ बस्छ त्यहाँ पम्पमा।
कहाँ? अँ आउनु न त ल।
ल जा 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 म आउँछु।
मैले त कस्तो बोटुके कट छ त यार मेरो त। झुलो बनाएर राखेको थिएँ।
विकास भएछ यता पनि।
के
पहिला म आउँदाखेरि यो घर बिचमा थियो जस्तो लागेको थियो कि, यता पनि घर थियो जस्तो लाग्यो, भत्काएको
पहिलेमा आउँदा नि थियो भए
थियो यहाँ एउटा घर होइन, बिचमा थियो जस्तो लाग्यो, त्यही भएर झुकेको। अनि अहिले आउँदा त फर्स्टमै छ, यहाँ थियो।
यस्तो सर्क्यो।
भेनाजु होइन रहेछ र हेर्दा फेरि ठ्याक्कै छ होइन, जुङ्गा थिएन क्या, त्यही भएर म चाहिँ होइन होइन जस्तो लागेको। जुङ्गा छ नि त भेनाको,
मैले फर्स्टमा हो जस्तो लाग्यो, नमस्ते गर्न लागेको थिएँ। होइन
ठ्याक्कै नै छ अनुहार चाहिँ जुङ्गा छैन नि, फेरि हाँस्छ खिटिक्क।
त्यहाँ गएर बस, म भान्जा लिएर आउँछु।
के भन्नु होला?
हिँड्न हिँड त्यहाँ गएर भान्जा लिएर आउँछु।
यहाँको अघि झऱ्यो नि, यस्तो गरेर पुस्ने भएको।
ए त्यही पो झरेको हो कि?
अँ
बस्नु हो तिनीहरूकै हो क्या चटपटे पसल चाहिँ?
होइन के थाहा होला, कहाँ हो चटपटे पसल
कतिखेर आउने हो पम्पमा?
आमै अचेल म पम्प नजाने, मलाई डर लाग्छ भन्छ।
लु यता गएको ल।
ल ल ल ल ल बिस्तारै जाऊ। उज्यालेमा पुग्छ, किन हतार गरेको बिस्तारै।
ल गएको ल।
त यसो गर न, त मलाई छोडिदे, त घर जा, फ्रेस भएर नि आइज न, सरोजाको घर। त्यहाँ आकाशलाई पनि भेटेर आइज न, म पनि रेडी भएर बस्छु।